महानगरपालिका वडा नम्बर 5 स्थित हाँडीगाउँ, हजुर हाँडीगाउँ क्षेत्र हो। हाँडीगाउँ क्षेत्रमा कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण देखिएको कारण गर्दा 11 जनामा देखिएको कारण गर्दा यतिखेर सिल भइरहेको छ। यो सिल भइरहेको 2 दिन भइसकेको अवस्था छ। यो अवस्थाको बारेमा काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का लोकप्रिय वडा अध्यक्ष हुनुहुन्छ रमेश डंगोल हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग के म बुझ्न गइरहेको छु। रमेशजी नमस्कार।
नमस्कार।
यो अब वडा नम्बर 5 को यो हाँडीगाउँ क्षेत्र चाहिँ सिल भएको 2 दिन भइसकेको छ होइन, के कस्तो अवस्था छ अलिकति हामीलाई जानकारी दिनुहोस् न।
अहिले हिजो हामीले एउटा चाहिँ कोभिड-19 को
हजुर
मेरो संयोजकत्वमा बनेको एउटा समिति, त्यसमा नेपाल प्रहरीका प्रहरीहरू, नेपाली सेनाका मित्रहरू र यहाँका सङ्घ संस्थाका मित्रहरू सबै बसेर एउटा समिति हामी एउटा मिटिङमा हामी बस्यौँ र त्यो समितिले हामीले दुई तिनवटा कुरा निर्णय गरेका छौँ।
हजुर
अहिलेलाई हाललाई चाहिँ यो क्षेत्रको पसलहरू घरबाट आवाजात बन्द गर्ने हिसाबदेखि यो गहना पोखरीदेखि लिएर तपाईँको यो कोटालटोल एरिया जुन तपाईँले देखिरहनु भएको छ त्यो एरिया चाहिँ अहिले हाललाई चाहिँ तपाईँको एक हप्ताको लागि चाहिँ हामीले यो प्रवेश निषेध गरेको छौँ होइन।
हजुर तपाईँ पछाडिको सबै एरिया चाहिँ सिल छ।
अब
भनेपछि यो घर परिवारकै जुन यो तपाईँको एरिया छ नि होइन, यो कोताल टोल एरियामा चाहिँ आते जाते गर्न प्रवेश निषेध, अनि घरको मान्छे पनि बाहिर निस्कनु पाउँछ कि पाउँदैन?
होइन, अब सकेसम्म हामीले घरबाट ननिस्किनुहोस्, अब अति आवश्यक छ, कोही बिरामी भइहाल्यो भने त्यसमा चाहिँ अलिकति हेरेर गर्नु भनेर भनेका छौँ, हामीले अनुरोध गरेका छौँ। अब जबरजस्ती भन्दा पनि आफैले सचेत हुनुपर्ने अवस्थामा अब त्यो कुरा हामीले अनुरोध चाहिँ गरेका छौँ। तर अब जुन एउटा समितिले निर्णय गरेको छ त्यो समितिले निर्णय गरे अनुसार चाहिँ उहाँलाई हामीले अनुरोध गरेका छौँ। र दोस्रो कुरा हामीले के गरेका छौँ भने अब यो जो चाहिँ मतलब हिजो सङ्क्रमितसँग जो नजिक आएको भएका व्यक्तिहरू बारेमा चाहिँ अब धेरै कुराहरू गुनासो आएका छन्। त्यस कारण अब हामीले काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागसँग समन्वय गरेर उहाँहरूको चाहिँ कोभिड-19को टेस्ट गर्ने कुरामा हाम्रो कुरा भइरहेछ। मलाई लाग्छ एक दुई दिनमा हाम्रो जति पनि मान्छे अब अहिले अस्ति हामी 33 जना गर्दाखेरि अब 4-5 जनाको आयो होइन।
कतिजना चाहिँ टेस्ट गर्नुभयो त? यहाँ त 11 जना देखियो भन्ने कुरा तपाईँले हिजो नै भन्नुभएको थियो।
अब 11 जना अब त्यो के अरे अस्ति न एक हप्ता अगाडि आएको थियो, पहिला पछि आएको थियो। अब चाहिँ हामीले लगभग चाहिँ अहिले हिसाबमा जस्तै 70-75 जतिको अब यो नजिकका मान्छेहरूको पनि अब जो मान्छे घरको नजिक छ उहाँसँग जोसँग उहाँसँग समन्वय सम्पर्क भएको छ उहाँहरूलाई चाहिँ अहिले हामीले चाहिँ मतलब टेस्ट गर्ने प्रोसेस मलाई लाग्छ एक दुई दिनमा हुन्छ।
जस्तो मैले अब यहाँ वरिपरि मैले देखिरहेको छु होइन, खासै अब यो बाँसको मात्र त्यो राखेर चाहिँ बन्द गरेर जस्तो देखिन्छन्, कुनै प्रहरी सेक्युरिटी खासै देखिरहेको छैन नि, के हो यो?
यसो छ, हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि तपाईँको वडाले पत्र लेखेर होइन, वडाले पत्र लेखेर तपाईँको जसरी चाहिँ मतलब निर्णय भएको छ त्यो निर्णय अनुसार हामीले प्रत्येक चाहिँ मतलब यो पसलेहरूलाई र चाहिँ मतलब भत्तीहरूलाई जो भत्ती पसल चलाएको छ उहाँहरूलाई पनि हामीले एउटा चाहिँ पत्र दिएका छौँ। एक हप्ताको लागि चाहिँ यो नगरिदिनु भन्ने खालको हामीले चाहिँ नखोलिदिनु, नहिँडिदिनु, यताउति नगर्नु भनेर हामीले एउटा चाहिँ पत्र दिएका छौँ। त्यही पत्र आधारले हामीले गरेको हो यो। अब यसमा चाहिँ प्रहरी बस्नुपर्ने छैन कि, किनभने एउटा सङ्क्रमित क्षेत्र भएको हुनाले संयम भएर आफैले सजग भएर हिँड्नुपर्ने भएको हुनाले अब प्रहरी नै राख्नुपर्ने अवस्था हामीले देखेका छैनौँ। त्यस कारण हामीले पत्रचार गरेका छौँ।
छैन है। अनि अब हाम्रो वडाको तर्फबाट चाहिँ यहाँ जति अब जुन चाहिँ सिलमा परेका परिवारहरू छ, घर कति जति घर परेको छ यो?
अहिले डेरामा बस्ने र त्यसपछि उहाँहरूको चाहिँ के अरे घरप्रतिलाई परेको हो होइन। त्यसपछि अब यहीँ घर भएको व्यक्तिहरू पहिला चाहिँ यहीँ घरमा थियो।
मैले भन्न खोजेँ यो सिलमा परेको घरहरू जति छ नि कति जति बासिन्दा छ भन्न खोजेँ कि
अहिले यहाँ मलाई लाग्छ यसमा अहिले लगभग चाहिँ 39 जति यो अगाडि अहिले यो बिचमा चाहिँ 39 वटा घर छ होइन।
39वटा घर परेको छ। अनि तिनीहरूको लागि व्यवस्था गर्नलाई चाहिँ हाम्रो वडाको तर्फबाट चाहिँ जस्तो अब उनीहरू बाहिर निस्कनु पाउँदैन होइन,
अहिले हामीले चाहिँ त्यही त उनीहरूलाई चाहिँ के छ भने तपाईँको उनीहरूको केही कुराहरूमा हामीले अब समन्वय गरेका छौँ होइन।
जस्तो खाँदैनदेखि अत्यावश्यक चिजहरू किनमेल गर्नलाई
अब विशेष चाहिँ उहाँले चाहिँ किनमेलको लागि चाहिँ मतलब उहाँहरूको चाहिँ अहिले जो जुन घरमा परेको छ नि उहाँलाई चाहिँ पसलेले फोन गरेपछि उहाँका घरमा पुऱ्याइदिन्छ र त्यसरी चाहिँ काम भएको छ। मलाई लाग्छ के भने अहिले चाहिँ हामीले विशेष त्योभन्दा पनि विशेष हाम्रो ध्यान भनेको अहिले त्यो अलिकति कोभिड-19सम्म उहाँको टचमा भएका व्यक्तिहरूसँग एउटा परीक्षण गर्नुपर्ने हो।
परीक्षण गरिनु भएको छ होइन। जस अब यो एक हप्तासम्म सिल हुन्छ होइन। यो हाम्रो यो वडा नम्बर 5 मा यो फर्स्ट टाइम हो यो,
यो वडा नम्बर 5 फर्स्ट टाइम होइन।
अन्त कहाँ कहाँ भएको थियो?
पहिला तपाईँको सुरुमा तपाईँको चाहिँ अब भनौँ न अब मलाई नै अब कोरोना भयो भन्ने कुराहरू पहिला अब एउटा होइन इङ्ल्यान्डबाट आएको मान्छे पहिला यहाँ हाँडीगाउँमा आएको थियो होइन, त्यसपछि सुरु भयो।
तपाईँलाई पनि भएको थियो? ए हजुर अँ
त्यसपछि अहिले कालपुरमा भयो होइन, कालपुरमा भएको थियो, कालपुर भएको मान्छे निको भइसकेको छ। अब अहिले दोस्रो रूपमा हो होइन। अहिले हाम्रै हाँडीगाउँमा स्थायी बसोबास भएको, तर अहिले उहाँ चाहिँ सुखधारमा गएर बस्नुभएको छ। उहाँको 5 परिवार पनि छ।
हजुर
त्यस कारण अहिले यो अहिलेसम्म भन्दाखेरि यो दोस्रो भनौँ न।
दोस्रो हो है। जस वडाको तर्फबाट चाहिँ राम्रो गरिनु भएको छ तपाईँले होइन। अब यो विशेष गरी अब वडाको सरकार प्रमुख भनेको तपाईँ नै हो। वडा नम्बर 5 को सरकार प्रमुख को छ भने रमेश डंगोल हो। सबैको अब आशाको केन्द्र हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ निरन्तर चाहिँ रखवारी गरिरहनु भएको छ?
यसो हो, अहिले चाहिँ के छ भने यो विश्वमा महामारी भएको बेलामा चाहिँ अब यो एउटा कोभिड-19 अब ज्यादै सङ्क्रमित अब यो आइरहेको छ होइन। यसलाई सबैले सहयोग र समन्वय गरेर गर्नुपर्ने छ। विशेष त अब आफै सजग हुनुपर्ने। अब यो नेपाल सरकार भन्दा स्थानीय सरकार भन्दा पनि व्यक्ति विशेष आफै चाहिँ सजग भएर हिँड्नुपर्ने अवस्था अहिले छ होइन। तर अलिकति चाहिँ मतलब के भने यो कुरामा अलिकति जनचेतना अलिक कम भएको हो कि भन्ने कुरा आभास हाम्रो छ। तर सकेसम्म हामीले
मेन कुरा चाहिँ जनता आफै सचेत नभएसम्म तपाईँ जनप्रतिनिधि, प्रहरी प्रशासन, सरकार जति लाए पनि केही नहुने हो।
त्यसको त्यो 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 नभए उपाय छैन, त्यसको के उपाय छैन। त्यस कारण
सबभन्दा ठुलो जनता सचेत हुनु पर्यो। जस्तो सिल क्षेत्रमा भर्खरै तपाईँको पछाडिबाट स्कुटर गयो, त्यो वास्तवमा जान नहुने थियो होइन।
अब हामीले चाहिँ गयो नहुन्थ्यो।
जनता आफै सचेत नभएको भन्ने एउटा प्रमाण हो होइन। सिल भएको क्षेत्रमा सुरक्षित रूपमा बस्नुपर्ने थियो, उहाँहरू आफै बस्नु भएको छैन। सचेत नभएसम्म तपाईँ हामीले केही गर्न सकिँदैन।
त्यही त मलाई चाहिँ के लाग्छ भने अहिले मैले देखिरहेको कुरा जसलाई चाहिँ सङ्क्रमित भएको छ नि, जुन घरमा चाहिँ सङ्क्रमित भएको छ नि, ती घर चाहिँ मतलब समाजबाट पनि धेरै अहिले बहिष्कार भएको छ। ती व्यक्तिहरू ज्यादै पीडित भएर बसेको हुन्छ होइन। तर जसलाई लागेको छैन नि त्यो मान्छेले यो कोभिड-19 को बारेमा अलिकति चाहिँ मतलब ज्ञान राखेर भए पनि त्यो भयाभीबाट उहाँहरू बच्नुहुन्छ क्या। तर त्यति कुरा पनि अहिले अलिकति
वास्तवमा अब कोरोना कोभिड-19 लाग्यो भन्दैमा समाजबाट बहिष्कृत हुनुपर्ने अवस्था चाहिँ होइन, तर हाम्रो समाजमा अझै पनि जनचेतना नपुगेको भन्ने कुरा प्रष्ट हो।
होइन छ। अहिले तपाईँले भन्नुभयो नि, अहिले तपाईँले यहीँ देख्नु भएको छ होइन। अब उहाँहरूको चाहिँ मतलब अब त्यो उहाँलाई चाहिँ त्यो कोरोना सङ्क्रमित भयो, त्यसपछि के हुन्छ भने अब भनौँ न त्यो साँच्चीकै तपाईँको त्यो लाग्नु त लाग्यो, तर त्यो कसरी सर्छ, के गर्छ, त्यसपछि के के हुन्छ भन्ने खालको एउटा चाहिँ यत्रो चाहिँ मतलब मिडियामा आइरहेछ नि, आएको छ नि यो कसरी सर्छ भने।
हजुर।
तैपनि एउटा के भने अब झ्यालबाट हेर्नु नदिने, अब त्यही एकदमै नजिकै आउनु नदिने होइन, अब टाढाबाट कुरै नआउने र साँच्चीकै अब यो चाहिँ यसले चाहिँ मतलब टोलै सबै सकाप हुने भयो कि भन्ने खालको जुन एउटा मानिसहरूमा जुन त्रास छ नि, अब त्यो चाहिँ अलिकति समाजले बुझ्दै हुन्छ लाग्छ मलाई।
अनि उहाँहरू यतै छ कि उता हस्पिटलतिर छ
अब अहिले चाहिँ मतलब दुई तिनजना चाहिँ चारजना चाहिँ मतलब अहिले हस्पिटल हुनुहुन्छ होइन। बाँकी चाहिँ उहाँको होम सुविधा हुन्छ।
सेल्फ क्वारेन्टाइनमा?
दुईजनालाई लागेको छैन। उहाँहरूलाई चाहिँ आवश्यक कुराहरू उहाँले चाहिँ के के चाहिने छ भने
भन्छ टोटल चाहिँ 11 जनाले देखिएको छ होइन। अनि अब वडाको अब भावी रणनीतिहरू के छ त?
अब यसो छ, हामीले अहिले भने तपाईँले हिजो मात्र हामीले एउटा समिति बसेर निर्णय गऱ्यौँ भने नि, त्यसमा अहिले एक हप्ताको लागि हामीले यो अहिले चाहिँ लकडाउन गरेका छौँ होइन। लकडाउन भनेको अब यो एउटा चाहिँ कमसेकम धेरै त्यति ठुलो सिलै त होइन, यो एउटा प्रवेश नगरिदिनु, यो ठाउँ यसलाई सङ्क्रमित एरिया हो भनेर हामीले चाहिँ उहाँलाई चाहिँ सम्झाइ बुझाइ गरेका छौँ।
सजिलो भाषा त सिलै हो नि, तर त्यति धेरै कडाइ छैन।
त्यो चाहिँ हामीले गरेका छौँ होइन। छैन अब त्यो चाहिँ मैले त्यही हो सबैभन्दा ठुलो कुरा के भने अब यसमा आफैले चाहिँ समाजमा चेतना जगाएन, आफै समाजमा चाहिँ यो सचेत भएन भने यसले भयावह रूप लिन्छ।
जनता आफै सचेत बन्नुपर्छ।
यसले कसैले पनि तपाईँले अहिले देख्नुभएको छ, अब हस्पिटल यत्रो प्याक भइसकेको छ। यो कुराहरूमा भयावह स्थिति आउँछ भन्ने कुरा चाहिँ स्वयं चाहिँ मतलब समाजमा भएका व्यक्ति विशेषहरूले ध्यान दिएन भने यसको धेरै चाहिँ मतलब प्रभाव आउन सक्छ, नकारात्मक हुनसक्छ।
परिणाम चाहिँ नकारात्मक हुन्छ, नराम्रो हुन्छ।
त्यस कारण मलाई चाहिँ के लाग्छ, अब हामीले गर्ने भनेको के भने सकेसम्म जुन जनचेतना प्रोग्रामहरू चलाउने होइन, त्यो पनि हामीले निर्णय गरेका छौँ। अब पसलहरू तपाईँ देख्नुभएको छ, अहिले एक हप्तालाई हामीले त्यो बन्द सबै टोटल बन्दै गरेका छौँ।
हजुर, खुल्ला बन्द छ अहिले पुरा रूपमा।
र सकेसम्म यहाँको व्यक्ति विशेषलाई हामीले के आह्वान गरेका छौँ भने अति आवश्यक व्यक्ति के अरे बेला बाहेक अरू बेला चाहिँ घरमा ननिस्किनु र घरमा सुरक्षितसँग बसिदिनु भन्ने खालको हामीले आह्वान गरेका छौँ। र फर्दर कुराहरू के भने अब हामीले यो एरियालाई चाहिँ अलिक केही मात्रामा मान्छेले चाहिँ अब यो सम्पर्कमा आएको हुनाले चाहिँ यसलाई अलिकति टेस्ट गर्ने कुरामा हाम्रो छ। मलाई लाग्छ एक दुई दिनभित्र हाम्रो काठमाडौँ महानगरपालिकासँग यो स्वास्थ्य विभागसँग कुरा भएको छ, उहाँसँग हामी समन्वय गरेर टेस्टको लग्छौँ। त्यसै फर्दर एक हप्ता हेर्छौँ, त्यसपछि फर्दर कसरी अगाडि बढ्ने कुरा अब पछि फेरि।
धेरै धेरै धन्यवाद छ रमेश सर तपाईँलाई।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्छ रमेश डंगोल हुनुहुन्छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को लोकप्रिय वडा अध्यक्ष हुनुहुन्छ। उहाँको समन्वयमा यो तपाईँले देखिरहनु भएको छ लकडाउन अझ सिल भइरहेको छ, तर सिल हुँदा पनि विशेष गरी जनतामा सचेतना नहुँदाखेरि अलि समस्या भइरहेको उहाँले भनिरहनु भएको छ। त्यसले गर्दाखेरि हामी आफै सचेत बन्नुपर्छ। भिजन संसार प्लसको लागि म श्याम स्मिथ, काठमाडौँ हाँडीगाउँ।